सबैजनालाई हार्दिक स्वागत छ। म स्टुडियोमा छु र म आजको अतिथि जो हुनुहुन्छ उहाँकै स्टुडियोमा आएर यहाँहरू माझमा कुराकानी गर्नको लागि एकदमै तयार भएको छु। सो मसँगै हाम्रो आजको पाहुना हुनुहुन्छ होइन, धेरैजनाले चिनी पनि सक्नुभयो उहाँलाई, मेरो साइडमा बसिराख्नु भएको छ। र उहाँकै स्टुडियो भनेपछि अब उहाँ के गर्नुहुन्छ अनि उहाँको प्रोफेसन के हो भनेर पनि छुट्याइसक्नु भएको छ। पक्कै पनि उहाँको स्टुडियो भन्ने बित्तिकै उहाँ गायक पनि हो, सङ्गीतकार पनि हो। त्यस कारणले गर्दा नै उहाँले आफ्नै घरमा स्टुडियो बनाउनु भएको छ र उहाँ गायक अनि सङ्गीतकारको साथसाथमा रचनाकार पनि हुनुहुन्छ। एकदमै मिठो मिठो गीत पनि लेखिसक्नु भएको छ अनि राम्रो राम्रो गीतहरू रेकर्ड गरेर दर्शकहरूलाई एकदम मन्त्रमुग्ध बनाइसक्नु भएको छ। र युकेमा पनि एकदमै स्ट्रगल गर्दै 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 र अझै पनि स्ट्रगल नै गरिराख्नु भएको छ होइन। अनि राम्रो मान्छेहरूले, धेरै माथि पुग्ने मान्छेहरूले धेरै नै स्ट्रगल गर्छ भन्ने एउटा उदाहरणको रूपमा पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ बिसी राईज्यू र धेरै धेरै स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई, यहाँ आइदिनु भयो, मेरो बारेमा केही कुरा राख्ने कोसिस गरिदिनु भयो। तपाईँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, तपाईँ अनि तपाईँको टिम सबैजनालाई। Thank you very much.
हस्, तपाईँको प्रोफेसनको बारेमा त हामी कुरा गर्छौँ नै र विशेष कुराकानी आज यही 7 तारिक उहाँको एकल साँझ हुँदैछ युकेको आसफोर्ड, जो आसफोर्ड चाहिँ आसफोर्ड निवासी नै उहाँ हुनुहुन्छ र उहाँकै ठाउँ वरिपरिका धेरै स्रष्टाहरू सँगसँगै धेरै टाढाबाट पनि पाहुनाहरू आउँदै हुनुहुन्छ उहाँको एकल साँझ हेर्नको लागि र म पनि आउँदैछु। र एकल साँझको बारेमा पनि हामी चर्चा गरौँ होइन, किन भन्दाखेरि एउटा गायकको लागि, एउटा स्रष्टाको लागि एकल साँझ हुनु त धेरै ठुलो कुरा हो होइन।
Thank you. Yes. Exactly.
त्यति सजिलै एकल साँझ हुनै हुँदैन, हुनै सक्दैन होइन। त्यस कारणले गर्दा पहिला त त्यो ठाउँमा पुग्नुभन्दा अगाडि हामी चाहिँ कुराकानीको क्रममा त्यो ठाउँमा पुग्नुभन्दा अगाडि चाहिँ तपाईँको सङ्गीत यात्राकै कुरा गरौँ। अगाडि हामी अफिस स्क्रिनमा पनि भनेको थियौँ, तपाईँ धेरै अगाडिदेखि नेपालदेखि नै सङ्गीतमा रुचि राख्ने मान्छे, सङ्गीत पढ्नकै लागि युके आउनुभयो र सङ्गीतमै उहाँले चाहिँ स्नातकोत्तर पनि गरिसक्नु भएको छ र त्योभन्दा अगाडि उहाँ बिबिएस पनि गरिसक्नु भएको, उहाँ एकाउन्टेन्ट बन्न लागेको पनि हुनुहुन्थ्यो होइन।
पक्कै हो, तर अहिले चाहिँ हिसाब गर्न आउँदैन।
बिर्सिसक्नु भयो जस्तो छ होइन। अहिले चाहिँ म्युजिकमा तपाईँ हिसाब किताब गर्नको लागि चाहिँ धेरै नै पोख्त भइसक्नु भयो भनौँ न।
त्यो एकाउन्ट साइडभन्दा बरु यता म्युजिकको एकाउन्ट गर्न सक्छु।
हजुर, त्यसमै फोकस गर्दा अझै धेरै राम्रो हुन्छ। र तपाईँको पहिलाको कुराहरू अहिले चाहिँ हामी सम्झन सक्छौँ कि होइन, जुन बेला तपाईँ नेपालमा स्ट्रगल गर्दै अनि युकेमा म सङ्गीत नै पढ्छु भनेर आउनुभयो नि त होइन, त्यो समयमा एकचोटि हामी फर्केर जाउँ न।
Thank you very much. या अब त्यो दिनलाई फर्केर हेर्दाखेरि त अहिले सम्झिँदा त एकदमै रमाइलो लाग्छ होइन। त्यो पनि एउटा स्ट्रगल फेज थियो। म गीत पहिलादेखि नै गाउन मन पराउँथेँ, गिटारहरू बजाउन मन पराउँथेँ। मेरो दाजुहरूले गिटार ल्याइदिनुहुन्थ्यो अनि म त्यो बजाउँदै सिक्थेँ गाउँघरमै पनि लोकगीतहरूबाट। काठमाडौँ आएँ, त्यस पछाडि काठमाडौँ आएपछि क्विकली भन्दाखेरि म गिटार कोर्सहरू गरेँ साधना कला केन्द्रतिर न्यु बज्राचार्य गुरुहरूसँग, अनि त्यस पछाडि फिरोज स्याङ्देनहरूसँग ज्यूसँग सिकेँ। त्यस पछाडि हुँदा हुँदै इन्दिरा कलानिधिमा मैले के अरे स्वरको पनि साधना गरेँ, क्लासहरू लिएँ 2 वर्ष जति। त्यस पछाडि एल्बम निकालेँ, छोटकरीमा भनिदिँदैछु मैले है, 2053 सालमा। त्यस पछाडि 53 साल पछाडि चाहिँ मलाई चाहिँ यस्तो भएको थियो कि अब म really I want to do in the music होइन, I want to do something in the music. So त्यसले गर्दाखेरि नेपालमा त्यति बेलाको परिवेशमा भन्यो भने सानोतिनो पाठशालाहरू मात्रै थियो, अब म्युजिकको युनिभर्सिटी थिएन। म I'm talking about 2009, 1997 साल, 1997तिरको कुरा हो। अनि त्यस पछाडि मैले म स्नातकोत्तर मैले 2000मा गरेको। त्यति बेला गरेपछि मैले नेपालमा बिबिएसबाट त्यति बेला गरेपछि मैले के गर्ने भन्दाखेरि अब मैले त्यसलाई नै मैले फर्दर गर्ने हो कि what I wanted to do भन्दाखेरि म लाइफमा चाहिँ म एकाउन्टेन्ट भन्दा यता ब्याङ्किङ स्याङ्किङतिर जानुभन्दा पनि मलाई म्युजिकमा गर्नु रहेको थियो। त्यसले गर्दाखेरि मेरो नेपालको बिबिएसको स्नातकोत्तर सकेपछि चाहिँ मैले घर सल्लाह गर्दाखेरि मेरो दिदीहरूलाई प्रपोज गरेँ होइन, म चाहिँ म्युजिक पढ्न चाहन्छु। अब म्युजिक कसरी पढ्ने भन्दाखेरि चाहिँ अब धेरै कुराहरू छ त्यहाँ, तर अब 2002मा जे होस् म म्युजिक पढ्नलाई नै यहाँ युके आएँ। अनि त्यस पछाडि या 2002देखि 7सम्म 5 वर्ष त मैले सरासर म्युजिक नै पढेको हो।
सो अहिलेको समयमा हो भने त्यति साह्रो लामो समय पढ्नु पर्दैन थियो होला, तर त्यति बेला चाहिँ 2 इयर्स पहिला बिटेक इन म्युजिक पढ्नु पर्थ्यो। पपुलर म्युजिक मैले गरेको। त्यस पछाडि चाहिँ मैले स्नातकोत्तर गरेँ, 2007मा सकेँ। त्यसपछि 2-3 वर्ष स्ट्रगल फेजहरू नै थियो। अनि त्यस पछाडि धेरै वर्ष ग्याप भयो, किनकि अब त्यो कोर्स गरिसकेपछि थुप्रै कुराहरू थियो होइन, अब त्यसलाई सम्हाल्दै सम्हाल्दै गर्दै फाइट गर्दै आयो। तर बिचहरूमा 2008मा, 6मा, 8मा पनि एल्बमहरू गरेँ, तर मैले त्यस्तो ह्युजली पब्लिसिटी गर्न सकिनँ, यहाँकै चपेटामा परिरहेको थिएँ। अनि त्यस गर्दै गर्दै स्ट्रगल गर्दै गर्दै आफ्नै ठाउँमा अब स्टडी गरिसकेपछि घरमा रुम होइन, सामानहरू जोड्ने अनि के अरे स्टुडियो बनाउने, सेटअप गर्ने अनि आफ्नै स्टार्ट गर्ने भनेर लागेपछि त्यो स्ट्रगल फेज भनौँ न 2010 to 16 17सम्म आइसकेपछि चाहिँ 17सम्म चाहिँ मैले 16सम्म चाहिँ मेरो घरमा एउटा रेकर्डिङ स्टुडियो जस्तो अहिलेको जुन तपाईँहरूले देखिरहनु भएको छ, म यसलाई कम्प्लिटली फुल होल स्टुडियो भन्दिनँ, किनकि स्टुडियोको एस्पेक्टहरू धेरै हुन्छ होइन। तर यहाँ अब मैले ब्यान्ड रेकर्डहरू गर्नु पऱ्यो भने म सक्दिनँ, किनकि मेरो एउटा यो सानो रुम हो, म्युजिक रुम। तर पनि सम सर्टेन थिङ्सहरू we can do it musically अनि टेक्निकली पनि गर्न सकिन्छ। त्यसकै आधारमा मैले 16सम्म मैले गरेर आफ्नै घरमा सेटअप गरेर अनि आफ्नै रेकर्ड गरेर आफै मिक्सिङहरू गर्न थालेर I'm learning गरिरहेको छु मिक्सिङहरूको चाहिँ। त्यस पछाडि अनि मैले युकेमा एल्बम गर्नु थालेको चाहिँ 2017 सालदेखि हो, तर 8मा पनि गरेको थिएँ, त्यो चाहिँ अब कल्चरल म्युजिक थियो, एल्बम थियो। त्यसपछि 17 सालदेखि गर्दै आएर चाहिँ अहिलेसम्म यहाँ छु तपाईँहरूको सामु।
युकेमा बसेर यतिकोसम्म गर्नु अनि आफ्नो प्रोफेसनमा लगाव राखेर यहाँसम्म पुग्नु भनेको ठुलो कुरा हो। र उहाँ एउटा ब्रिटिस आर्मीको छोरा हुनुहुन्छ, तैपनि उहाँ बुवाको थ्रुबाट होइन, उहाँ आफै म्युजिक सिक्नका लागि एउटा स्टुडेन्टको रूपमा चाहिँ यहाँ युके छिर्नु भएको हो होइन तपाईँले?
हजुर, 2002मा छिरेको भनेपछि त हजुर यो के अरे त्यति बेला ब्रिटिस आर्मीहरूलाई यहाँ इन्ट्री दिने हुनै थिएन। म चाहिँ 2002मै आएको हो, अनि यहाँ त 5-7 सालतिरदेखि मात्रै दिनु थालेको।
हजुर।
सो म चाहिँ स्टुडेन्ट हो र अहिले पनि म स्टुडेन्ट वेमै बसिरहेको छु। त्यसले गर्दाखेरि म बाबाको थ्रुहरूबाट गरिरहेको छु न, अनेस्टली टु बी अनेस्ट।
आफैमा क्वालिफाइड हुनुहुन्छ उहाँ होइन, कसै बुवा आमाको सपोर्ट उहाँलाई चाहिन र स्टिल अहिले पनि र पछि त झनै चाहिँदैन होइन र?
गर्दै जाँदाखेरि हरेक कुरा अब भोलि त कसले देखेको छ र होइन, तर सो फार सो गुड।
हजुर।
म आफै पनि भन्दिनँ, म त अब हरेक कुरा सफलता पाउनलाई कसै न कसैको हात हुन्छ। मेरो फ्यामिलीहरूको छ, मेरो दिदीहरू म सम्झिन चाहन्छु, उहाँहरू हुनुहुन्छ अहिले स्विजरल्यान्डतिर, छोरीचेलीहरू, आमा बाबा सबैहरूको सहयोग त छँदैछ नै होइन। तर पनि यहाँ आफूले कोसिस नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, आफूले सबैले सपोर्ट गरेको त्यसमाथि आफूले कोसिस त गर्नैपर्छ कुनै पनि कुरामा।
तैपनि उहाँहरूको सपोर्ट त छँदैछ, तर पनि तपाईँ डिपेन्ड चाहिँ आफैमा नै हुनुहुन्छ भनेर चाहिँ दर्शकहरूले पनि बुझिसक्नुभयो होइन।
सो फार या
अब पहिला तपाईँले 2000 कति ए नेपाली 2053 साल कति बेला तपाईँले रेकर्ड पनि गर्नुभएको थियो होला सायद।
मलाई 53 सालमा त मैले एल्बम नै निकालेको हो, तिमीलाई भन्ने एल्बम निकालेको थिएँ त्यति बेला है।
हजुर। त्यस बेलाको एकदमै चर्चित गीत हामीले सुनेको थियौँ पहिला होइन, धेरैजनाले सुनि पनि सक्नु भएको छ होला, साथीभाइहरूले, हाम्रो दर्शकहरूले सुन्नुभएको छ होला।
या साथीहरू हामीले कता कता कुरा पनि गरेको होइन, मैले त्यति बेला एल्बम निकाल्दा हजुर त 2 वर्षको मात्रै हुनुहुन्थ्यो अरे।
हजुर। त्यो पनि हुनसक्छ होइन। त्यो टाइमको एकदमै चर्चित गीत नै भनौँ होइन, त्यसको भिडियो पनि मैले हेरेको थिएँ, एकदमै रमाइलो छ, अहिले पनि छ युट्युबमा, तपाईँले खोज्न सक्नुहुन्छ।
रमाइलो त होइन, फनी छ,
बहिनी त्यसो नभन, ट्वाचा ट्वाचा रुन्छ यो मन होइन, ए सरी, स्वाक स्वाक रुन्छ यो मन, ट्वाचा त रुँदैन साँच्चै नै।
सक्क सक्क हो यसको होइन, कहिले पनि रुँदैन।
एकदमै फन्नी नै गीत छ र त्यसमा अझै धेरै फन्नी वाले मिक्स गर होइन। अब यति भनिराख्दा होइन हामी एकदमै भास्टमा सिरियसमा नजाउँ, यो गीत पहिला सुनौँ, त्यस पछाडि फेरि कन्टिन्यू गरौँ।
That's good.
सो अहिले सुन्न सक्छौँ होला दुई लाइन होइन, त्यही गीत स्वाक स्वाक।
अब सबैभन्दा हार्डेस्ट थिङ त यो गीत यसरी गाउनु चाहिँ गाह्रो कुरो हो है, तर पनि गाउनै पर्छ भने अब गाइदिन्छु होइन। कस्तो थियो भने बहिनी त्यसो नभन स्वाक्क स्वाक्क रुन्छ यो मन, खेला होइन पिरती ढुक्क ढुक्क गर्छ यो मन, बहिनी त्यसो नभन स्वाक्क स्वाक्क रुन्छ यो मन, खेला होइन पिरती ढुक्क ढुक्क गर्छ यो मन। यस्तो थियो क्या लाइन चाहिँ, ट्वाचा ट्वाचा चाहिँ होइन।
एकदमै एकदमै राम्रो होइन, अनि रमाइलो लाग्ने होइन।
Thank you very much. त्यति बेला एउटा त्यो त्यति बेलाको भनौँ न समयमा त यो त्यति बेलाको कन्टेम्पोरेरी सङ भन्दा पनि त्यो समकालीनको त्यो समयको गीत हो। अनि त्यति बेला यस्तो खालको गीतहरू मान्छेले मन पराउँथ्यो।
हजुर।
अनि फेरि मेरो त्यो एज पनि त्यस्तै थियो, मैले लेखेको गीत हो। अनि एकजना दाइले यो लाइन चाहिँ दिनुभएको थियो, तर कम्प्लिट चाहिँ मैले सबै गरेँ लिरिकली अनि म्युजिकली सबै। अनि यो गीतलाई एरेन्ज चाहिँ मेरो साथी सृजन नेपालले गर्नुभएको थियो। उहाँ नेपालमा हुनुहुन्छ, अझै पनि सङ्गीतमै हुनुहुन्छ। अनि यो शब्द लेखेँ, मैले गाएँ। अनि या अनि त्यति बेला अलिकति चलेको थियो यो गीत, जनमानसमा पुगेको थियो।
आफै तपाईँको शब्द।
अनि त्यसले गर्दाखेरि साथीभाइहरूले सँगसँग भनेपछि चाहिँ बुझ्नु पनि हुन्थ्यो, कलेजतिर पनि स्वाक स्वाक भनेर बोलाउँथ्यो साथीभाइहरूले। एउटा किसिमको थियो त्यति बेला। तर मैले ह्युजली एक्सेसिभली के अरे प्रमोसनहरू गर्ने त्यति बेला त्यस्तो खास पनि थिएन, अनि त्यति गरिनँ। त्यही भएर त्यस पछाडि अब अलिकति ब्याक भयो क्या, अब नेपालमा पुस गरिराख्नुपर्छ त्यो भएर।
तपाईँको यो गीत स्वाक स्वाक रुन्छ यो मनले तपाईँलाई एक प्रकारको उचाइमा पुर्यायो भन्न मिल्छ त्यो बेला?
मलाई त म त भन्छु त्यति बेला, किनभने अझै पनि एक दुईवटा मेमोरीहरू छ मसँग। त्यो गीतहरू मैले गाएपछि मैले त्यति बेला झन्डै 10-12 वटा स्टेजहरू गरेको थिएँ त्यो एउटा गीतको कारणले गर्दाखेरि। अनि त्यो स्टेजहरूमा जाँदाखेरि भनौँ न स्टेजमा मान्छेहरूले मलाई एउटा किसिमको वाउ गर्थे होइन, अनि सपोर्ट गर्थे, अब साउटिङ हुटिङ साउटिङ दिन्थे। अनि भनौँ न त्यसले गर्दाखेरि चिन्नुहुन्थ्यो मलाई। कुनै कुनै ठाउँमा मलाई एकदम चिनेको मेमोरीहरू पनि छ। त्यो त अब धेरै लामो कहानी छ है, तर त्यो एउटा गीतको कारणले गर्दाखेरि कुनै ठाउँमा झन्डै झन्डै म सेफ पनि भएको छु। त्यो चाहिँ धेरै लामो कुराहरू छ।
हजुर।
त्यसले गर्दाखेरि म भन्न सक्छु त्यो गीत त्यति बेलाको समयमा मान्छे जनमानसमा पुगेकै थिएछ, सुनेकै थिएछ भने। एकचोटि एउटा घटना क्विक भन्छु कि झन्डै एउटा हामीले गाडी एक्सिडेन्ट भएर झन्डै कुटाइ खाने स्थिति थियो क्या।
हजुर।
त्यो कुटाइ खाने स्थितिमा चाहिँ मैले कुटाइ खाने बेलामा चाहिँ ए यो चाहिँ सँक सँक गीत गाउने केटा हो भनेर मलाई कुटेको थिएन क्या। अनेस्टली त्यसले गर्दाखेरि मलाई अब यो भन्दा कुनै पनि गल्ती नहोला, त्यो गीतले मलाई चिनेको थियो, जोगाउँदो रहेछ।
नामले जोगाउँदो पनि रहेछ भन्ने एउटा उदाहरण पनि हो यो, होइन?
त्यो गीत इमेज च्यानलमा थियो त्यो गीत होइन, बहिनी त्यसो नभने। अनि त्यो गीत चाहिँ टप 10 भित्र पनि पसेको थियो। अनि त्यसले गर्दाखेरि निकै विक चलिरह्यो त्यो गीतहरू। अनि त्यसले गर्दा
यो बेलामा भएको थियो भने झन् उचाइमा पुग्थ्यो होला, किनभने अहिलेको जस्तो पब्लिसिटी गर्ने माध्यम त्यति साह्रो थिएन त्यो बेला, होइन र?
थिएन अहिले जस्तो। तर के भन्नु र, अहिले त फेरि कम्पिटिसन त्यत्तिकै छ होइन, तर त्यति बेला त्यस्तो धेरै कम्पिटिसन पनि थिएन होइन।
हो त्यो त। हजुर।
अब नेवार मज्यूहरू आउनु थालेपछि आएको आएकै होइन, त्यस्तो हुनु थियो। अब अहिले त्यति बेला चाहिँ त्यस्तो धेरै कम्पिटिसन चाहिँ थिएन, तर अहिले कम्पिटिसन धेरै छ। तर साथसाथै भनौँ न होइन, के अरे प्रमोसन गर्ने आधारहरू धेरै छ। त्यसले गर्दाखेरि it could be, तर म ग्यारेन्टी चाहिँ गर्नु पनि सक्दिनँ। अब प्रमोसनको अहिलेको स्थिति चाहिँ कस्तो छ भने कसले धेरै पुस गर्न सक्यो, कसले होइन कहाँ कहाँ धाउन सक्यो, कति कति गर्न सक्यो होइन। अहिले त खर्चको कुरा छ, धाउनेको कुरा छ, त्यो गर्नु सक्दा। तर त्यति बेला भन्ने चाहिँ हामी त्यस्तो खर्चै गर्ने र धाउने भन्ने पनि थिएन, एउटा इमेज च्यानल त थियो त्यति बेला। अनि गयो सरसर काम पनि भइहाल्थ्यो, एडिट गरेर भिडियो गरेर एडिट गरेर उहाँहरूले नै गर्नुहुन्थ्यो, एउटा तरिकाले थियो।
हो। कुनै पनि अब राम्रो कुराहरूको पछाडि नराम्रो पनि हुन्छ, नराम्रो कुराको अगाडि राम्रो पनि हुन्छ, होइन?
एक्ज्याक्टली
अब त्यो बेलामा र यो बेला कम्पेरिजनमा अब त्यो बेला केही राम्रो थियो, केही नराम्रो पनि थियो, यो बेला केही राम्रो छ, केही नराम्रो पनि छ, होइन?
एक्ज्याक्टली नराम्रो पनि छ।
तपाईँ सम्झन चाहनुहुँदा चाहिँ त्यो तपाईँ जब स्टार्ट गर्नुभयो, म्युजिक स्टार्ट गर्नुभयो, गाउन थाल्नुभयो, तपाईँको गीत हिट पनि भयो, त्यो बेलामा तपाईँको समकालीन जो अहिले एकदम पपुलर हुनुहुन्छ कोही हुनुहुन्छ?
त्यति बेला झन्डै मलाई जहाँसम्म लाग्छ सँगसँगै त्यति धेरै रिमेम्बर त गर्दिनँ, किनकि म अनेस्टली भन्दाखेरि म म्युजिकमै लाग्दाखेरि चाहिँ म चाहिँ एकदम सोलिटरी टाइपको क्या, म आफ्नै तरिकाले मात्रै लागिरहेको थिएँ।
तपाईँ सँगसँगै आउने?
किनकि म कतै खोज्ने डुल्ने गर्ने म त्यस्तो माहौलभित्र पनि पस्नु चाहिँ पसेको पनि होइन। तर त्यति बेला I think त्यो समयतिर नै होला राजेशपाल राईज्यूहरूको फैले माया दुबो सरीहरू त्यति बेला एकदमै चलिरहेको थियो गीत, मैले त्यति बेला सम्झिन्छु। अनि एक दुईवटा कार्यक्रमहरू त के अरे रामकृष्ण ढकालज्यूहरू गर्नुहुँदाखेरि पनि गरेको थियौँ। त्यो ओह्राली लागेको गीतहरू त्यति बेला एकदमै चलिरहेको थियो होइन। धीरज राईहरू ज्यूहरूसँग गरेको थियो, निमा रुम्बा ज्यूहरूसँग गरेको थियो, उहाँहरूको गीतहरू चाहिँ। तर उहाँहरू चाहिँ एकदमै भनौँ न हाइलाइटमा हुनुहुन्थ्यो, तर म चाहिँ अलिकति त्यति बेला त ब्याकिङ जस्तै गरिरहन्थेँ त्यो उहाँहरूको गीतहरू।
तर तपाईँहरू सँगसँगै जस्तो नै आउनुभयो भनौँ न। राजपाल राईसँग त तपाईँको राम्रो दोस्ती पनि छ, होइन?
इन्ट्री त सँगै हो, तर अब होइन अब एक्टिभली लागिरहनु भयो।
उहाँहरू एक्टिभली लाग्नुभयो।
म यतातिर पढ्न भनेर आएँ, अनि मैले नेपालतिर तुरुन्तै फर्किजान सकिनँ। अब 2000 अहिले भनौँ न 17 वर्ष त भइसक्यो। अनि त्यसले गर्दाखेरि नेपालमा कन्टिन्युटी गर्न सकिएन। त्यसले गर्दाखेरि अलिकति ब्याकिङ भयो भनौँ न।
तपाईँलाई कस्तो लाग्छ, जस्तै अब त्यो बेलामा तपाईँहरू सँगसँगै जस्तो आउनुभएको थियो भन्दा पनि फरक नपर्ला होइन? अनि अहिले पनि तपाईँ त राजपाल राईसँग राम्रो दोस्ती छ भनेर हामी देख्न सक्छौँ र उहाँहरू अहिले पनि स्टिल एकदमै
पर्दैन म हजुर उहाँले थाहा पाउनुहुन्छ मेरो गीत सख सख भनेर भन्नुहुन्छ।
हजुर, त्यो बेलामा सँगै आएको मान्छेहरू अहिले पनि उस्तै चर्चामा हुनुहुन्छ, चर्चित नै हुनुहुन्छ। राजपाल राई, रामकिरण ढकाल लगायत तपाईँले जो जो नाम भन्नुभयो एकदमै चर्चित हुनुहुन्छ। र तपाईँ आफू सङ्गीत नै पढ्नु भनेर यहाँ युकेमा आउनुभयो होइन? अब सिक्नुको हिसाबको, सिकाइको हिसाबले तपाईँ केही माथि पनि हुनुहुन्छ होला होइन? अब उहाँहरू अहिलेको जुन लेभलमा हुनुहुन्छ अनि आफू अहिलेसम्म पनि सिकिराख्दै हुनुहुन्छ, त्यो कम्पेरिजन गर्दा कस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, कोही मान्छे हरेक कुरामा केमा गुणस्तरीय भन्ने कुरा त मैले भन्ने कुरा होइन होइन। म कोसँग भन्दा केमा बेटर छु भन्ने कुरा मैले पनि होइन, त्यो सबै दर्शकहरूले हेर्ने र सुन्ने र देख्ने कुराहरू हो होइन। तर म यसमा उत्कृष्ट छु पनि भन्दिनँ, उत्कृष्ट छु भनेर भन्नु पनि हुँदैन। तर अब जस्तो म कम्पेयरै गर्न चाहदिनँ यो कुरा चाहिँ है। तर राजपालहरूको ज्यूको तपाईँले नाम लिनुहुँदाखेरि चाहिँ उहाँ त मेरो आइडलै हो होइन। हामी समकालीन भए तापनि म्युजिकल इन्ट्रीहरू पनि हाम्रो सेम इयर नै हुनुपर्छ, हाम्रो एजहरू पनि सेम नै हुनुपर्छ। तर पनि के अरे गायकीको हिसाबले र उहाँको सिङ्गिङ होइन, उहाँले पाउनु जुन अहिले जुन स्थितिमा उहाँ पपुलारिटीमा जुन उमा हुनुहुन्छ होइन, उहाँ अब नेपालको अहिले उच्च उमा हुन्छ गायक हो, उहाँ सबैभन्दा सर्वश्रेष्ठ सिङ्गर हो, वरिष्ठ गायक हो उहाँ। त्यसले गर्दाखेरि उहाँ हुनुपर्थ्यो पनि, उहाँ हुनुहुन्छ पनि र भइराख्नुहुन्छ जस्तो पनि लाग्छ। र म त उहाँको ग्रेट फ्यान पनि हो। त्यसले गर्दाखेरि सिङ्गिङको आधारमा त म उहाँसँग कम्पेयरै गर्दिनँ।
तर स्नातकोत्तर गर्ने सङ्गीतमा धेरै गायकहरू हुनुहुन्छ, तर स्नातकोत्तर गर्ने त कम नै हुनुहुन्छ नि त होइन र?
एजुकेसन अब सर्टिफिकेटको कुरा हो भने चाहिँ I don't know उहाँहरूले कहाँ कहाँ कति कति गर्नुभएको छ होइन। तर सर्टिफिकेटको कुरा गर्ने हो भने त या अब मैले 2007 सालमै म्युजिक युकेको डिग्री लिएको चाहिँ हो।
कि यस्तो लाग्दैन तपाईँलाई, म नेपालमा भएको थिएँ भने उहाँहरूको लेभलमा नपुगे पनि केही हदसम्म माथि जान्थेँ होला, म युकेमा छु, अब युकेमा त आफ्नो जीविकोपार्जन गर्नु पर्यो, यहीँ लागेर चाहिँ केही नै हुँदैन होइन, खानु पर्यो, बस्नु पर्यो, फ्युल लाउनु पर्यो होइन, मोर्गेज दिनु पर्यो, धेरै हुन्छ।
बस्नु पऱ्यो पेटमा, गाडीमा सबैमा फिल लाउनु पऱ्यो।
त्यस कारणले गर्दा तपाईँलाई म नेपालमै थिएँ भने चाहिँ अझै माथि पुग्थेँ होला भन्ने चाहिँ कतिको मनमा हुन्छ?
माथि पुग्ने भन्ने कुरा त अब मैले कहिले पनि सोचेको पनि छुइनँ होइन, र मैले माथि पुग्नलाई त काम गरेको पनि छुइनँ। तर यति कुरा चाहिँ म ग्यारेन्टीका साथ भन्थेँ, म नेपाल भएको भए मैले अहिलेसम्म जति काम गरेँ त्योभन्दा 3-4 गुणा धेरै काम चाहिँ गरिसक्थेँ, त्यो चाहिँ ग्यारेन्टेड हो। तर माथि पुग्ने भन्ने त अब पपुलारिटीको लागि त म कहिले पनि पछि नै लागिनँ। पपुलारिटीकै लागि नै पछि लाग्ने भने त म यो अहिले प्रमोसनको मिडियाहरू थुप्रो म धाइसक्थेँ, हजुरहरूसँगै कतिचोटि आउँथ्यो होला होइन। त्यसले गर्दाखेरि मैले त्यतातिर फोकस गरिनँ म कति माथि जाने भनेर। तर मैले अलवेज म अहिले कति काम गर्ने र कस्तो काम गर्ने, मैले के के गर्नुपर्छ भनेर अहिलेसम्म पनि म सबै कुराहरूलाई खोजी तलास गरिरहेको छु, सिकिरहेको छु। अब जस्तो अहिले आएर मैले 3-4 वर्ष भइसक्यो मैले रेकर्डिङ र मिक्सिङहरू गर्न थालिरहेको छु होइन। त्यो पनि अब एउटा सर्टेन पोइन्टसम्म मैले चेक गर्दै जाँदैछु आफूलाई होइन, साथीभाइलाई सुनाउँदै जाँदैछु। तर म त्यो चाहिँ भन्न चाहन्छु, म कति माथि भन्दा पनि कति काम गर्थेँ भन्दाखेरि चाहिँ 3-4 गुणा धेरै काम गर्थेँ नेपालमा भए चाहिँ।
तर पनि तपाईँलाई चाहिँ अहिले जे काम गरिराख्नु भएको छ अनि लगाव नै दिइराख्नु भएको छ, युकेमै भए पनि होइन, तपाईँले आफ्नो प्रोफेसनलाई चाहिँ एउटा रेस्पेक्ट गरिराख्नु भएको छ नि त, कन्टिन्यू गरिराख्नु भएको छ, अनि त्यसमा नै तपाईँ आफूमा सन्तुष्ट हुनुहुन्छ?
एकदम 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 सन्तुष्टि छु या। अब तर यो अहिले म यहाँ बस्दाखेरि पनि म यो मेरो म्युजिक रुममा I can sit 10-12 hours, म आनन्दले बस्न सक्छु, म एकदमै रमाउँछु होइन। त्यो मेरो सन्तुष्टि हो, एकदमै रमाएको छु म। भले होइन अब यो पपुलारिटी अब के अरे सङ्गीतको शिखर छुने भन्ने कुराहरू छुँदाखेरि राम्रो हो, सबैलाई खुसी लाग्छ होइन। स्टेजमा सबैको लागि अगाडि वा वा र हुनु मेरो वरिपरि अडियन्स हुनु रमाइलो लाग्छ, खुसी लाग्छ।
हजुर।
एउटा सपना पनि थियो कुनै समयमा, त्यही सपना बोकेर म युके पढ्न आएको। I wanted to be a educated singer भनेर पनि आएको। तर त्यो सिङ्गर एजुकेटेड सिङ्गर भइसकेपछि त्यो एजुकेसनलाई कन्टिन्युटी दिनलाई अब सपोर्टहरू चाहिने कुराहरूले मलाई अलिकति ब्याक सार्यो। अनि त्यो तुरुन्तै नेपाल फर्किहाल्न पनि सकिएन, अनि त्यता गएर काम गरिहाल्न पनि सकिएन। त्यसले गर्दाखेरि त्यो अचिभ अघि नै भन्नुभयो नि होइन, एउटा कुनै कुरा पाउनु छ भने बिहाइन्ड हामीले सो मेनी कुरा गुमाइरहेको हुन्छ, त्यसलाई पुर्ताल गर्न समय लागेको हो। त्यसले गर्दाखेरि मैले 2007मा मेरो म्युजिक डिग्री यहाँ लिए पनि मैले त्यसलाई कन्टिन्यू गर्न सकिहालिनँ कि, किनकि अब थुप्रै कुराहरू छ।
एउटा बौद्धिक स्तरको गायक हुन पर्ने, सङ्गीतकार हुन पर्ने निकै गाह्रो नै होला जस्तो तपाईँलाई देख्दाखेरि महसुस हुन्छ।
गाह्रो छ, गाह्रो छ।
आफूलाई मेन्टेन गर्नु पनि निकै नै गाह्रो होला होइन र?
या गीतै गाउनु र सुपर हिटै हुनु ठुलो कुरो होइन, किनकि मलाई जहाँसम्म लागेको लक पनि हुनुपर्छ होइन।
हजुर।
अब कहिलेकाहीँ कस्तो कस्तो गीतहरू पनि सुपरहिट भइहाल्छ, किनकि त्यो मान्छेको मुडमा फरक पर्ने र त्यति बेलाको ट्रेन्डिङ कस्तो छ त्योमा डिपेन्ड्स हुने कुराहरू हो होइन। कुन मुडमा कुन चाहिँ गीत आउँछ होइन त्यो हामीलाई थाहा हुँदैन। तर म त्यो अपर्च्युनिटी हेरेर त्यो सिचुएसन हेरेर गीत कम्पोज गर्ने मान्छे पनि होइन, र मलाई यति बेला यो गीत चल्छ भनेर गाउने मान्छे पनि होइन। तर what I love to do and what I want to do, just म त्यो कुरालाई फोकस गरेर गरिराख्ने मान्छे मात्रै हो। त्यसले गर्दाखेरि let's see,
कतिले तपाईँलाई मुडी पनि भन्ने खालको मैले एक दुईजनाले भनेको सुनेको छु। तपाईँलाई आफूलाई के मुडी नै छु जस्तो लाग्छ कि?
मुडी जो पनि हुन्छ, सिचुएसन अनुसार हुन्छ, तपाईँ पनि हुन्छ कहिलेकाहीँ होइन, जो पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर कस्तो मुडीको मिनिङ अब थुप्रो हुन्छ। अब सिङ्गिङहरूमा र कम्पोजिसनको आधारमा भन्नुहुन्छ भने चाहिँ I'm really मुडी होइन। अब तर एटिट्युडको वाइज तपाईँ अथवा क्यारेक्टर भन्नुहुन्छ भने होइन, भनौँ न अब आउटिङ जाँदा बाहिर पार्टी फङ्सनमा जाँदाखेरि भन्नुहुन्छ भने म आफूले yeah I want to go there भनेर गएको छु भने त सर्टेनली मुडी हुँदिनँ होइन। तर मलाई कसैले प्रेसर दिएको छ, पुस गरेको छ भने त जो पनि मुडी हुन्छ नि, because अनविलिङली गरेको कुराहरू सबै मुडी नै हुन्छ। तर सिङ्गिङ वाइज म मुडमै जाने सङहरू मात्रै गाउँछु। एक्ज्याक्टली त्यो चाहिँ हो।
हामीलाई पनि त्यस्तो लाग्छ होइन, तपाईँले धेरै जुन पाए त्यही गीत चाहिँ गाउनुहुन्न जस्तो लाग्छ होइन।
एक्ज्याक्टली।
ठिकै छ, हामी यो पार्टको कुराहरू एकदमै धेरै गऱ्यौँ होइन। अब अर्को पार्टमा जाउँ। अघि मैले भनेको थिएँ 7 तारिक तपाईँको एकल साँझ हुँदैछ। एकदमै तपाईँको लागि, हामी सबैजनाको लागि यो चाहिँ ठुलै कुरा हो होइन, विशेष त एउटा स्रष्टाको लागि धेरै ठुलो कुरा हो।
Thank you भन्न चाहन्छु।
एकल साँझ गर्न सके पनि एकल साँझ को मान्छेलाई गराउने भन्नेमा धेरै ठुलो कुरा हुन्छ जस्तो लाग्छ। सो तपाईँले एकल साँझ अहिलेसम्म चाहिँ कतिवटा तपाईँको एकल साँझ भयो या?
टु बी अनेस्ट, अब अहिले तपाईँले भन्नुभयो एकल साँझको एस्पेक्ट्सहरू फरक हुन्छ होइन। जस्तो एकल साँझमा तपाईँको कमसेकम तपाईँले एकल भनेको सोलो गर्नुहुन्छ होइन। सोलो पर्फर्मेन्सहरू गर्दाखेरि तपाईँसँग अडियन्सलाई भरिपूर्ण, जस्तो तपाईँले टिकट सेल गर्नुभएको छ, 25 पाउन्डको टिकट सेल गर्नुभएको छ त 25 पाउन्ड इक्वल टु तपाईँले अडियन्सलाई त्यति सेटिस्फाई हुने गीतहरू दिनु सक्ने तपाईँसँग क्षमता हुनु पऱ्यो नि। त्यो एकलमा मैले एकल सिङ्गरमा हुनुपर्ने फर्स्ट एस्पेक्ट चाहिँ मलाई त्यो लाग्छ। अनि त्यो सिङ्गरको एकल भनेपछि त्यतिवटा सङ पनि त हुनु पऱ्यो नि उसँग होइन, जसलाई अब 20-30वटा गीत, अब हुन त मेरो 60-70वटा गीत मैले रेकर्ड गरेको छु होला, कोही बाहिर आएको छ, कति आएको छैन, अनि कति सेटिस्फाई भएर निकालेको छुइनँ होइन। तर मैले अहिले यो एकल साँझको लागि पनि मलाई मनपर्ने गीतहरू मात्र मैले कलेक्ट गर्दै जाँदाखेरि 25 सङ पुगिरहेछ होइन। सो 25 सङ गीत गाउँछु त्यो एकल साँझमा भनेको म I'm planning to cover about 2 hours and 2.5 hours. So एकल साँझको लागि यो एस्पेक्ट त्यति चाहिन्छ र त्यति मसँग छ पनि। अनि मैले त्यसले गर्दाखेरि म गर्नु पनि सक्छु। अनि यो मेरो कुन चाहिँ हो भन्दाखेरि यो मेरो फर्स्ट हो, पहिलो।
पहिलो।
योभन्दा पहिले मेरो एकल साँझ भएको थिएन। अब सानोतिनो एक दुईवटा कार्यक्रमतिर आएर एक दुईवटा गीत भन्नु भनेको गाइ नै राखेको छु।
त्यसो भए त तपाईँको लागि निकै स्पेसल नै हो, तपाईँको लाइफकै लागि पनि।
एकल साँझ एक्ज्याक्टली, किनकि प्रायः मलाई जहाँसम्म लाग्छ कुनै पनि गायकलाई, म्युजिसियनलाई उहाँको आफ्नो एकल कार्यक्रम भन्नु महत्त्वपूर्ण, भ्यालुएबल हुन्छ जस्तो लाग्छ। किनकि एकलमा सर्वप्रथम त एउटा मैले अघि भने नि एस्पेक्ट त्यति पुगेको भइन्छ। अनि त्यसपछि एकलमा एउटा किसिमको हुन्छ, कस्तो हुन्छ जस्तो लाग्छ भने आफ्नो स्वतन्त्रता हुन्छ, आफूले खुल्ला भएर आफ्नो गीत प्रस्तुत गरिरहेको हुन्छ, आफू अलिकति टाइम लिएर गाउन पाइन्छ, अडियन्सहरूसँग होइन अलिकति इन्टु हुन पाइन्छ क्या। अनि त्यसले गर्दाखेरि फेरि आफ्नै सबै आफ्नो गीत अनि अलिकति स्टोरी टेलिङहरू आफ्नो बारेमा भन्नु बोल्दै गर्नु पाइन्छ। त्यसले गर्दाखेरि एकल महत्त्वपूर्ण मात्र नभएर अलिकति मोर के इजी फिल अनि I think enjoyable हुन्छ जस्तो लाग्छ मलाई एकल। तर त्यसले गर्दाखेरि I am hoping to do this. अनि मेरो लागि त I don't know कति सिङ्गरको लागि के बन्ला, किनकि धेरै गर्ने मान्छेलाई त भ्यालु नहोला, तर मेरो लागि त यो फर्स्ट हो। अनि it is very very होइन मिन टु मी एक्चुली, धेरै महत्त्व राख्छ यसले मलाई।
जीवनमा महत्त्व राख्ने तपाईँको एकल साँझ हुँदैछ।
हजुर, एकदमै।
त्यस कारणले गर्दा 7 तारिक तपाईँ आसपोर्ट नजिकै र युकेभित्र हुनुहुन्छ, तपाईँको समय छ भने के बार पर्छ?
Saturday March 7।
शनिबार होलिडे नै हो होइन, आउनुहोला। स्थान पनि भनिदिनु होला।
या मार्च 7 शनिबार पर्छ, साँझ 7 बजी कार्यक्रम सुरु हुन्छ। स्थान चाहिँ आसफोर्डको नोर्टन नेजबुल स्कुल हाइथ रोडमा पर्छ। तपाईँहरूलाई पोस्टकोड चाहिन्छ भने म भन्न सक्छु, TN24 OQJ हो, नोर्टन स्कुल आसफोर्डको।
तपाईँहरूले हाम्रो फेसबुकमा फलो गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूलाई हामी पोस्ट मार्फत इन्फर्मेसन दिन्छौँ।
या एक्ज्याक्टली।
ठिकै छ, एकल साँझ हुन्छ, हामी आउँछौँ, रमाइलो हुन्छ त थाहा छँदैछ। एकल साँझको लागि एकदमै तयारी गरिराख्नु भएको छ तपाईँले। र युकेको एउटा वास्तविकता, एउटा कलाकारको एउटा वास्तविकता तितो यथार्थ हुन्छ नि, त्यो कुरा पनि कोट्याउन चाहन्छु आज चाहिँ तपाईँलाई होइन।
तितो कुटाउँदा त मलाई कुट्नु त हुन होला नि फेरि।
तितो भन्नाले तितो मिठो के भनौँ यसलाई होइन, या प्रोग्रामहरू हुन्छ, कार्यक्रमहरू धेरै अर्गनाइजरले अर्गनाइज गर्नुहुन्छ होइन, अनि ल त्यहाँ गाइदिनु पऱ्यो बिसीज्यू, एउटा दुइटा गाइदिनु पऱ्यो भन्ने खालको प्रस्तावहरू कतिको आउँछन्?
ओके, तितौरा जस्तो प्रस्तावहरू त प्राय प्राय एभ्री इभेन्ट्सहरूमा म त्यहाँ गएको बेला उहाँहरूले अर्गनाइजरहरूले देख्नु हुँदाखेरि कार्यक्रम सञ्चालन भइराखेको बेला उहाँहरूले मलाई भेट्नु हुँदैन, बिसी भाइ एउटा जाओस् अथवा बिसी भाइ एउटा जाओस्, दुइटा जाओस् भनेर त हुन्छ होइन।
हजुर।
तर म उहाँहरूलाई भन्न चाहन्छु अहिले पनि यही कार्यक्रम मार्फत पनि होइन, तर एउटा जाओस्, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पनि जान चाहिँ सक्छ होइन। तर कस्तो हुन्छ भने हामी त्यो प्रोग्राममा इन्जोय गर्न गइरहेको हुन्छ अथवा मिटिङ ग्रिटिङ गर्न गइरहेको हुन्छ, अनि त्यो प्रोग्राममा गीत गाउने नै भनेर मेन्टालिटी प्रिपेयर गरेर गएको हुँदैन। अनि फेरि कहिलेकाहीँ त म्युजिक ट्र्याक बोकेर गएको पनि हुँदैन। म यो गीतमा यस्तो गाउँछु, यसरी बोल्छु, आज म यो मुडमा गाउँछु, त्यो मुडमा, अघि तपाईँले मुडी भने जस्तै म त अनेस्टली म स्टेजमा जानुलाई पहिला म मेन्टली प्रिपेयर भएको छु भने अन the spot म गएर गाउँदै गाउँदैन, किनकि अन the spot गएर गाउँदाखेरि हाम्रो त्यो स्पोन्टेनियस पर्फर्मेन्सै हुँदैन कि, किनकि you have to make a plan। तपाईँ एटलिस्ट काम गर्नु जाँदाखेरि पनि होइन, एभ्री डे काम गर्नु जाँदा पनि एउटा टाइमिङ हुन्छ नि त होइन, यस्तो यस्तो गर्छु, यस्तो गर्छु अनि म काममा जान्छु भन्नुहुन्छ। अब सिङ्गिङ त स्टेजमा जाने कुरा हो, उहाँहरूले भन्नुहुन्छ, तर त्यो लास्ट मोमेन्टमा भनेको उहाँहरूलाई मैले कतिचोटि एक्सेप्ट गरेको छुइनँ। तर कति
तपाईँलाई कस्तो लाग्छ जस्तै अब प्रोग्राममा गएको बेला चाहिँ ल यति एक दुईवटा गीत गाइदिनु भन्दा होइन, तपाईँलाई डिसरेस्पेक्ट गरेको जस्तो लाग्दैन? किनकि प्रोग्राममा गीत गाउनुको लागि उहाँले अफर गर्नुभयो भने अगाडि नै यस्तो प्रोग्राम हुँदैछ, तपाईँले चाहिँ हाम्रो प्रोग्राममा आइदिनु पऱ्यो एज अ सिङ्गरको रूपमा भनेर भन्दा त अझै राम्रो होला होइन?
पोइन्टेड त्यो भेरी गुड। या एक्चुली त्यो पनि हो कि कस्तो भने कुनै पनि सिङ्गरले अन the spot गाउनु मन पराउँदैन, गाउँदैन, they have to plan। अनि तर यो अब त्यति बेला अन the spot गाइदिनु भन्दाखेरि चाहिँ एउटा कस्तो भने सिङ्गर आर्ट हो नि त, जेसुकै भने अब हामी आर्टिस्टले त आर्ट कलालाई त हामी धेरै रेस्पेक्ट गर्छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यति बेलाको त्यति बेला बोलाइदिँदाखेरि चाहिँ म डिसरेस्पेक्ट त भन्दिनँ होइन यो, तर कस्तो लाग्छ भने एकदमै सिङ्गिङ चाहिँ टेकिङ इजी अनि चिजी, सो चिप टाइपको हो कि होइन।
हजुर। हजुर।
सो सिङ्गिङ भनेको के जति बेला पनि भइहाल्ने भनेर भने सिङ्गिङ जति बेला पनि हुँदैन कि तपाईँको एउटा खानामा पनि भर पर्ने कुरा हो, मुडमा भर पर्ने कुरा हो, सिचुएसनमा।
हजुर।
त्यसले गर्दाखेरि मलाई एकदमै चिप चाहिँ लाग्छ क्या त्यो, जस्ट लाइक त्यो खेलाउन जस्तो चाहिँ होइन सिङ्गिङ। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई त्यसरी गीत गाउन त्यो कार्यक्रममा हुँदैछ र सम्झिनुहुन्छ भने होइन, उहाँहरूले हामीलाई कम्तीमा मलाई त 2 हप्ता अगाडि, अरू एक महिना अगाडि, डेढ महिना अगाडि भनिदिनु भयो भने चाहिँ ओके मैले त्यहाँ यस्तो गर्नु छ है भने I need to sit with my instrument होइन फ्यु टाइम्स।
हजुर। अलिकति त्यो त सुन्दा होइन पनि त प्रोफेसनल जस्तो देखिन्छ नि त होइन, अब त्यसरी बोलाउनु भयो भने त होइन र?
अँ, त्यो पनि हो नि त। त्यसको त्यो आग्रह जस्तो पनि देखिन्छ होइन। तर हाई कमन भन्दा चाहिँ एकदम एउटा चाहिँ कस्तो हो भने उहाँहरू अब म चाहिँ पब्लिकली समाजसेवामा पनि छु होइन, अनि त्यसले गर्दाखेरि उहाँहरूले फ्रेन्डली भाइहरू भतिजहरू भनेर त्यो भन्ने भएको पनि हुनसक्छ होइन। किनकि हामी साथी साथीसँग ए गाइदे भन्ने त हुन्छ नि त, तर साथी साथी गाइदे भन्ने चाहिँ अब होटल रेस्टुरेन्ट कहीँ बस्दा पार्टी फङ्सन बस्दा भन्ने कुरो फरक हो, तर स्टेज भनेको चाहिँ फरक कुरो हुन्छ। स्टेजमा बोलाइँदाखेरि चाहिँ त्यति चिजीले बोलाइहाल्नु पनि हुन्छ जस्तो लाग्दैन। तर यो कुराले कति होइन के अरे अर्गनाइजर्सहरूलाई असर पर्न सक्ला, तर स्टेजमा जाने कुराहरू चाहिँ या हामीले अलिकति सिरियसली नै लिनुपर्छ भन्ने लाग्छ, अलिकति रेस्पेक्ट त
बुझ्नुभयो होला कति अर्गनाइजरले हेर्दै हुनुहुन्छ भने चाहिँ बिसी राईज्यू या त अरू कोही पनि सिङ्गरलाई, आर्टिस्टलाई चाहिँ तपाईँले प्रस्ताव गर्नुभयो भने चाहिँ त्यही हलमा नै ल गाइदिनु पर्यो, नाचिदिनु पर्यो चाहिँ नभनिदिनु होला होइन।
होइन कोही पनि आर्टिस्टहरूलाई डान्सरहरूलाई
एउटा कलाको सम्मान पनि त्यो अलिक हुन्छ जस्तो लाग्दैन होइन हामीलाई पनि होइन?
सम्मान पनि हो। फर्स्ट थिङ फर्स्ट के अब त्यति बेला त्यति बेला गरेको पर्फर्मेन्सै राम्रो हुँदैन के।
अब मैले लेखेको गीतै मलाई थाहा भएको हुँदैन कि, किनकि म कुन मोडमा गएको हुन्छु होइन, कतिपय कुराहरू हुन्छ कि त्यस्तो कुराहरू हुन्छ एभ्रिडे लाइफमा गरिने कुराहरू त्यति बेलाको अन the spot हुँदैन, त्यही भएर हामी सानो सानो गल्ती भइरहेको हुन्छ नि।
हजुर।
अब हामीलाई अब म एउटा भनौँ न, म त्यस्तो ठुलो लेभलको सिङ्गर त नहोला, तर मलाई कस्तो लाग्छ भने म स्टेजमा गएर गाइसकेपछि I don't want to do any mistake के होइन। त्यसले गर्दाखेरि if I don't want to do mistake I have to do the practice नि होइन, before I go on the stage. So उहाँहरूले मलाई त्यो प्र्याक्टिस गर्ने टाइमै नदिकन स्टेजमा आइज भन्नुहुन्छ भने त म एक्सेप्ट गर्दिनँ, अनि कसैले गर्छ जस्तो पनि लाग्दैन मलाई।
यहाँ युकेमा कति स्टेज सेयर गरिसक्नुभयो?
त्यो त मैले गनेकै छुइनँ।
निकै त्यसो भए त्यसमार्फत पैसा पनि कमाउनु भयो कि के छ वास्तविकता बताइदिनुहोस्, कतिको गाह्रो छ सिङ्गरलाई। अब हेर्दा त मान्छेले यति ठाउँ प्रोग्राम गरिसक्यो निकै पैसा आउँछ होला भन्ने खालको पनि एक्सपेक्ट हुन्छ मान्छेहरूको, दर्शकहरूको होइन? के छ कि अर्गनाइजरले ठगिरहनु भएको छ तपाईँलाई?
यो चाहिँ आफूले पढेर मलाई सोधेको जस्तो लाग्यो। आफ्नो व्यथा चाहिँ मबाट कमाइ गरेको जस्तो लाग्यो।
होइन, यो एभ्री आर्टिस्टलाई त्यो हुनसक्छ यो समस्या चाहिँ।
अब यो चाहिँ कस्तो छ भने म अब सोधिहालेपछि ढाँट्नु पनि मिल्दैन होइन। कस्तो छ भने युकेमा फर्स्ट थिङ फर्स्ट अब मैले अहिलेसम्म पैसा लिएर गएको भनेको चाहिँ म धेरै रिमेम्बरै गर्न सक्दिनँ, छैन, यो 2-4% 5% पनि होइन होला।
हजुर। सम्झनामा आउँदैन त्यो। हजुर।
कुनै कार्यक्रम भयो भने च्यारिटी गाइदिनु पर्ने अथवा त्यही फ्रेन्डली गाइदिनु पर्ने।
हजुर।
अहिलेसम्म पे त मैले सिङ्गिङ गरेको छुइनँ, पे गरेर बरु बजाएको छु होइन, तर मलाई तपाईँले गाइदिनु भयो भनेर पैसा पे गरेको त मलाई थाहा छैन। अब त्यो सिङ्गिङ गरेर पैसा कमाएर लिभिङ गर्ने भन्ने कुरो त कहाँबाट भयो त, पे नै भएको छैन भनेपछि त्यहाँबाट सिङ्गिङ गरेर यहाँ चाहिँ के अरे भनौँ न नेपालमा भएको जस्तो एउटा चटपटी पनि खान सकिँदैन, पैसा त जिरो
हो, त्यो चाहिँ हो, यहाँ प्रोफेसनल्ली लाग्न नसक्नुको रिजन त्यो पनि हो होइन?
सक्दैन। किनकि यहाँ अब म त अब उहाँहरूलाई अर्गनाइजरहरूलाई दोष पनि दिन्न, किनकि मै आफै पनि अर्गनाइज गर्छु कति होइन, किनकि अब हाम्रो मेजोरिटी होइन, अनि अब हामी कति इन्टु गर्छ, हामी नेपाली अडियन्सहरू थुप्रो छौँ, नेपालीहरू छ। अब यहाँ आसपासमा पनि हामी 3-4 हजार नेपाली छौँ होइन, तर 3-4 हजार नेपाली सामु बिचमा एउटा कार्यक्रम गर्दाखेरि कतिजना मान्छे टर्नअप हुन्छ त होइन, तपाईँको 100-150 मान्छे पनि हार्डली टर्नअप हुन्छ। भनेपछि नेपालीले नेपाली कार्यक्रमलाई कति प्रायोरिटी दिन्छ भन्ने कुरा पनि हो होइन। अथवा प्रायोरिटी दिँदा दिँदै पनि उहाँहरूको आफ्नो समयले नआउनु सकेको पनि हुन्छ, किनकि सबै मान्छे यहाँ त एभ्रिडे काम गर्नुपर्छ, अरू समयले नआउँदा नआउने भयो अरे कतिले त फेरि एफोर्ड गर्नु नसकेको पनि हुन्छ। So there are many reasons they cannot attend on the होइन भ्यान्यु। त्यो भ्यान्युमा एटेन्ड नहुँदाखेरि अब अर्गनाइजर गर्ने बिचरा उहाँहरूको पनि पैसा पनि हुँदैन पनि होला, त्यही भएर आर्टिस्टलाई दिन पनि सक्नुहुन्न होला। तर उहाँहरूले जस्तो कुनै पनि एउटा भने गर्नु खोज्ने मान्छेहरू हुन्छ नि आर्टमा होइन, जस्तो मैले चाहिँ यो सबै गरेको तपाईँले देख्नुहुँदैछ यहाँ वरिपरि होइन, यो सबै गर्नु खोजेको मेरो रहर पनि हो। तर कस्तो भने यो हामीले यति दुःख गर्छु भने हाम्रो पनि केही होस् भन्ने चाहिँ लाग्छ कि कमसेकम, तर त्यही भएर पनि अझै पनि स्ट्रगल गरि नै रहेको छु। अब यो आज जुन मैले आज यो एकल साँझ गर्दैछु नि, यो मैले युकेमा अब फर्स्ट टाइम मेरो टिकट सो प्राइस भनेको यही नै हो। अब त्योभन्दा मेरो अगाडि मैले पैसा कमाएको पाएको अहिले न कुनै सङ्घ संस्थाले दिनुभएको छैन, मलाई थाहा छैन, मैले रिमेम्बर गरेको छुइनँ, त्यो मैले गल्ती गरेको हुनसक्ला, तर मलाई चाहिँ थाहा छैन। यसो यहाँ युकेमा चाहिँ आर्टिस्ट भएर स्ट्यान्ड गर्नु चाहिँ सकिँदैन प्रोफेसनली चाहिँ।
त्यस कारणले पनि यहाँ धेरै कला भएको मान्छेहरू हुनुहुन्छ होइन, व्यक्तिहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, धेरै राम्रो ट्यालेन्टेड व्यक्तित्वहरू हुनुहुन्छ होइन।
छ, थुप्रो छ, एकदम
तर पनि यहाँ प्रोफेसनली लाग्न नसक्नुको कारण त्यो पनि हो, यहाँ प्रोफेसनल तरिकाले अर्गनाइजरले लिनु नै हुन्न कि यहाँ आइसके पछाडि नेपालको राष्ट्रिय भन्ने शब्द नै यहाँ गुमेर लोकल तर्फ जान्छ कि होइन।
छैन।
त्यस कारणले पनि निकै गाह्रो छ जस्तो लाग्छ। र यो कुराहरू चाहिँ सम्बन्धित व्यक्तिहरूले बुझिदिनु हुँदा चाहिँ निकै हामी आभारी हुने थियौँ होइन र।
उहाँहरूलाई अब या डिफिकल्ट अघि नै भनेर गाह्रो परिरहेको स्थितिहरू हुन्छ, तर त उहाँहरूले त्यसलाई मेन्टेन गर्न चाहनुभयो भने चाहिँ के अरे अब हामीले के अरे नेपालबाट आउने सिङ्गरहरू जस्तो ह्युज लाखौँ लाख त मागेको पनि त छैन नि।
हजुर।
तर ए बाबा बिसी राई कमन होइन, 2 हप्ता अगाडि 3 हप्ता अगाडि तपाईँ आइदिनुहोस्, हामी यसो फ्युल मनी पनि उ गर्छौँ, स्पोन्सर गर्छौँ भन्दा पनि हुन्छ, पे गर्छौँ भन्नु पर्दैन। तपाईँको वेज पे भन्नु र स्पोन्सर गर्छु भन्नु फरक कुरो हुन्छ। त्यो एउटा हार्दिकता र हामीलाई एउटा इन्करेजमेन्ट हो क्या, एउटा हामीलाई सहानुभूति र उहाँहरूले गर्नुभएको सपोर्ट हो क्या। तर हामीले यति पैसा दिनुहोस् नत्र म गीत गाउँदिनँ त भनेकै छैन। पैसै नदिँदा पनि कहिले मैले त अनेस्टली म अहिले तपाईँहरूलाई सबैलाई भन्छु, मैले कुनै पनि स्टेजमा गएर उहाँहरूले सङ्घ संस्थाहरूले बोलाइदिनु हुँदाखेरि गुड टाइममा बोलाइदिनुहुन्छ, अर्ली मलाई इन्फर्म गरिदिनुहुन्छ भने उहाँहरूले पैसै नदिए पनि मलाई चाहिँ के लाग्छ भने म गएर गाइदिन्छु, तर मेरो कर्तव्य सम्झेर गाइदिन्छु क्या। किनकि हामीले कर्तव्य हाम्रो कर्तव्य भन्छ क्या, किनकि हामीले नेपाली सोसाइटी अथवा कुनै पनि भ्यानुमा होइन जातीय सङ्गठन थुप्रै छ, त्यहाँ गएर हामीले गाइँदाखेरि हाम्रो कर्तव्य हो नि त, हामीले हाम्रो भाषा गीतहरू गाइदिनुपर्छ। त्यहाँको अडियन्स नानी आउने केटाकेटीहरूले भाषा सुन्छन्, हाम्रो म्युजिकको मेलोडी सुन्छन्, हाम्रो म्युजिक इन्स्ट्रुमेन्ट सुन्छ, उनीहरू इन्सपायर होला कि, किनकि हामीले यो गीत गाउनु मात्र भनेको त इन्टरटेनमेन्ट मात्र पनि त होइन, भाषा र सङ्गीत संस्कृतिको जगेर्ना गर्नु पनि हो। त्यसले गर्दाखेरि यो मेरो कर्तव्य बन्छ भनेर पनि म गएको हुन्छु। तर पनि त्यो कर्तव्यको लागि पनि अब हामीले केही होइन ट्राभल गर्नुपर्ने हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले बुझिदियो भने पनि कमसेकम आर्टिस्टहरू त्यति साह्रो बैमानी, त्यस्तो साह्रो के अरे घमण्डी जस्तो देखिँदैन क्या। एउटा कनेक्सन गरेर राख्नको लागि उहाँहरूको पनि एउटा सानो ऊ चाहिँ कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो। अब उहाँहरूले हामीलाई भलिभाँति चिन्नुहुन्छ, बिसी राईलाई कमन तरिकाले ऐ बिसी पनि भन्नु हुँदैन, गायक नै भन्नुहुन्छ उहाँहरूले, क्लियरली चिन्नुहुन्छ। म हामीलाई गायक भनेर एउटा रेस्पेक्ट गर्नुहुन्छ है, सम्मान छ है, सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, रियली प्लिज होइन बिसी भाइ यस्तो गायक, अब यहाँ गङ्गाराज भाइहरू हुनुहुन्छ, थुप्रो गीत गाउने गायकलाई गायक भन्नुहुन्छ, तर त्यो गायकलाई हामीले उहाँहरूलाई केही मेन्टेन गर्नुपर्छ कि भन्ने चाहिँ उहाँहरूले सोच्नु त भएको होला, तर उहाँहरूले नसक्नु भएको होला क्या।
त्यो समस्या छ, अगाडि पनि मैले भने होइन, त्यो समस्या छिटै नै हल हुँदै जाओस् हामी त्यो चाहन्छौँ।
हजुर
र धेरै कुरा तपाईँको सङ्गीत सम्बन्धी कुराहरू गऱ्यौँ र निकै समय पनि बितिसक्यो र हामी अब अन्तिममा जाउँ होला होइन।
होला, यस
अब अन्तिममा तपाईँलाई प्रश्न सोध्नु पर्दा चाहिँ जस्तै अब चाहिँ तपाईँको प्लानिङहरू यही सङ्गीतमा यसरी नै लाग्ने कि अलिक फड्को मार्ने कि कुन तरिकाले, कि त पर्सनल हुन्छ नि आफ्नै कामहरूलाई नै निरन्तरता दिएर यसलाई चाहिँ एउटा सोखको हिसाबमा मात्र लिने कि भन्ने के छ प्लानिङहरू?
अभियसली कस्तो छ भने thank you very much यसको लागि। जस्तो प्लानिङ त मैले गरि नै रहेको छु होइन, मेरो म्युजिक क्यारियर त स्टप त हुँदै हुँदैन, नेभर स्टप। मैले the hardest सिचुएसनहरू मैले पार गरेर आइसकेको छु, अब त मसँग यतिको भइसकेको छ। किनकि म्युजिकको कुनै पनि एस्पेक्टहरू जस्तो राइटिङ, कम्पोजिङ, एरेन्जमेन्ट होइन, इन्स्ट्रुमेन्टेसनहरूकोदेखि लिएर रेकर्डिङ र मिक्सिङको एस्पेक्ट्सहरू सबै म आफै नै अब कम्प्लिट गर्न सक्छु भनेपछि I cannot stop र म योलाई स्टप त गर्नै सक्दिनँ। एट the same time तर अब यसलाई नै कन्टिन्यू गरेर म मेरो प्रोफेसन नै बनाउँछु भनिहाल्नु पनि सक्दिनँ, किनकि अघि नै पनि कुरा गरिहालेँ, हामी यसले लिभिङ गर्न सक्दैन। तर I don't know, अब युके मेरो त्यस्तो फेभरेट प्लेसै पनि होइन, मेरो फ्युचर प्लानहरू भनेको नेपालहरू नै हो। म अब रिसेन्टली पनि म नेपाल जाँदैछु, भिजिट गर्दैछु, डुलेर घुमेर आउँछु। अब फ्युचरमा नेपालतिर गयो भने चाहिँ कम्प्लिटली स्ट्रगल नै फेस त हुन्छ, तर स्ट्रगल गरेर भए पनि नेपालतिर गयो भने चाहिँ कम्प्लिटली यही नै हुन्छ। तर अहिले चाहिँ फड्को मारिहाल्ने, जम्प गरिहाल्ने मैले त्यस्तो केही सोचेको छुइनँ। तर म लगातार कन्टिन्युली मेरो म्युजिक चाहिँ अब सुरु भइ नै रहेछ। अब मैले 17मा गरेँ, 18मा गरेँ, 19मा गर्छु भनेको चाहिँ यो पोस्टपोन भएर 20को अब अप्रिल मेतिर गर्छु, नेपालमा गर्दैछु एउटा एल्बम लन्च त्यहाँ पनि गएर सङ्गीतकार दिनेश बान्ताज्यूसँग मिलेर गर्दैछौँ, मेतिर लन्च गर्छु। त्यसले गर्दाखेरि म्युजिक स्टप हुँदैन, it will continue going and going and going. म त अब दर्शक सामु चाहिँ एभ्री इयर एल्बम लिएर आउँछु, दर्शकहरूलाई म क्याङ क्याङ चाहिँ गरि नै राख्छु भन्ने चाहिँ लागिरहेछ।
सङ्गीतलाई पनि हामी निरन्तरता दिइराख्ने र आफ्नो अब आफ्नो जिन्दगी पाल्नको लागि पनि होइन, त्यसलाई गर्नै पर्ने त बाध्यता पनि हो हाम्रो होइन।
प्रोफेसन गर्नै पऱ्यो क्या, त्यो पालेन भने सङ्गीत गर्नै सकिँदैन,
त्यो त हो।
गीत गर्नै सकिँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो होइन। यस्तो राम्रो सानो चिटिक्क परेको स्टुडियो तपाईँले बनाउनु भएको छ, यहाँ धेरै सामानहरू छ होइन, यो किन्दा नै धेरै खर्च भयो भनेर हामी अनुमान पनि गर्न सक्छौँ र यति धेरै लगानी गर्नुभएको छ यो सङ्गीतमा, यहीँ केही गर्छु भनेर।
Thank you so much, thank you so much,
र तपाईँको सङ्गीत यात्रा अझै फलोस् फुलोस् होइन। अझ तपाईँ त साउन्डमा पनि होइन, साउन्ड सिस्टममा पनि प्रोग्रामहरूमा तपाईँले गरिराख्नु भएको देख्छौँ हामी, के भन्छ त्यसलाई, टेक्निसियन।
thank you so much. म चाहिँ साउन्ड इन्जिनियरिङ गर्छु।
हजुर,
या एउटा साउन्ड
त्यसमार्फत चाहिँ अलिकति तपाईँलाई राम्रै हुन्छ होला।
त्यहाँ चाहिँ दिन्न भन्दैन,
त्यहाँ चाहिँ भन्नै नसक्ने अवस्था हुन्छ।
त्यो चाहिँ त्यहाँ चाहिँ भन्नै सक्नु पनि हुन्न, म गर्दिनँ भन्यो भने प्रोग्रामै हुँदैन होइन। त्यसले गर्दाखेरि तर अब गीत गाइदिनुहोस् भन्दाखेरि म गाउँदिनँ भन्दाखेरि त उहाँहरूको कार्यक्रम स्टप हुँदैन।
हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ it's okay if you don't गाउने।
हजुर।
तर साउन्ड सिस्टममा चाहिँ सबै उहाँहरूले पे गर्नुहुन्छ। अब साउन्ड सिस्टमबाट चाहिँ एउटा किसिमको भनौँ न सानोतिनो खर्च आइरहन्छ,
त्यहाँबाट चाहिँ फ्युल भर्ने चाहिँ हुन्छ होला।
फ्युल भर्ने हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद। र तपाईँलाई सोध्न छुटेको केही कुरा छन् भने अन्त्यमा राखिदिनु होला।
Thank you so much. होइन, मलाई त्यस्तो केही छैन एक्चुअली, सबै कम्प्लिट कभर गरिदिनु भएको छ।
सबै सोधिसकेँ।
अब तपाईँले धन्यवाद भनिरहन्छ, स्पेसली धन्यवाद त म मेरो तर्फबाट भन्न चाहन्छु है, तपाईँहरूले यहाँ आइदिनु भयो अनि त्यहाँदेखि मेरो बारेमा कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
Thank you so much तपाईँहरूलाई।
अब तपाईँलाई मैले सोध्न छुटेको केही छ भनेर भने, तर मैले सोध्न छुटेको केही छ कि जस्तो लाग्यो होइन। यति धेरै सङ्घर्ष गर्ने व्यक्ति होइन, निकै अगाडिदेखि तपाईँ स्ट्रगल गरिराख्नु भनेपछि त दर्शकहरूले अन्दाज पनि गर्नुभयो तपाईँको एजहरू मोटामोटी होइन।
सोध्नुहोस् न। हजुर, सक्नु भएको छ नि त्यसो।
सो अहिलेसम्म उहाँ चाहिँ सिङ्गल नै हुनुहुन्छ कि तपाईँ आफ्नो पर्सनल लाइफमा त्यति व्यस्त हुनुहुन्छ यानि कि आफ्नो बारेमा सोच्नै बिर्सिनु भयो कि कसो हो? के बुझ्ने हामीले?
आफ्नो बारेमा मैले नसोचेको भए म यहाँसम्म आइहाल्थेँ अनि आउँदै आउँदैन थिएँ नि।
हजुर, अझै तपाईँले सपोर्ट गर्ने चाहियो नि त होइन र?
आफ्नो बारेमा सोचेर त म यहाँसम्म आएँ। ए सपोर्ट गर्ने मेरो फ्यामिली छ नि,
अझै फ्यामिलीभन्दा नजिकको जीवन साथीको रूपमा चाहिँ
साथीभाइहरू छ त सबैले आएर गरिरहेको छ भने जीवन साथी गाह्रो क्वेसन
कि तपाईँको लाइफमा जीवन साथीको त्यति धेरै आवश्यकता पर्दैन, म यत्तिकै ठिक छु भन्ने हो
है। मलाई क्यामेरातिर हेर्नु मन पऱ्यो।
कि अझै पनि तपाईँ एकदमै सानै हुनुहुन्छ?
अब कस्तो भने मेरो एक्चुअली सबैको उमेर बढ्दै जान्छ, मेरो घट्दै जान्छ।
हजुर।
I'm going back to the कोक्रो है, क्रेडलमा जाँदैछु।
हजुर।
होइन, यो गाह्रो क्वेसन सकिसकेको थियो अघि नै, इन्टरभ्यू सकिसक्यो। तर कस्तो भने जीवन साथी भन्ने कुरा म नेगेटिभ चाहिँ होइन, होइन, I'm positive with, मलाई हुनुपर्छ, म गर्छु, म होइन चाहिन्छ हुनुपर्छ भन्ने खालको चाहिँ लाग्छ। तर यो अनेस्टली भन्नुपर्दाखेरि एउटा व्यस्तता पनि हो। अनि अघि नै भनिहाल्यो, अब बहिनीलाई बहिनी भन्छु होइन, आफैले भनिहाल्यो, एज पनि हो। अब यो एजमा आइसकेपछि अलिक टफ पनि हुन्छ, तर आफू र पनि चाहँदाखेरि नपाउने भन्ने कुरा त होइन। तर मैले त्यतातिर त्यसलाई मैले प्रायोरिटी नै दिइनँ होइन। तर हुँदाखेरि त होला नि त, भएन भने के हो, केही हुँदैन, हुनेछ भने भएर छाड्छ। मैले यसलाई चाहिँ भाग्यलाई छोडिदिएको छु।
भाग्य भन्दा नि त्यो चाहिँ आफूमा पनि डिपेन्ड चाहिँ हुने कुरा हो होइन।
तर एक्ज्याक्टली भाग्य बनाउने त आफैले नै हो। तर मलाई त्यो त्यतातिर त्यति धुन छैन, मलाई यतैतिर सङ्गीततिर नै धुन छ।
हजुर, ठिकै छ। हामी पनि यो ओके, हामी पनि यो चाहन्छौँ
अहिलेलाई त झन् त्यो मार्च 7को लागितिर धुन छ। त्यो
तपाईँको सङ्गीत यात्रा सँगसँगै आफ्नो जिन्दगीको बारेमा पनि केही सोच्नु होला होइन।
ए सङ्गीत यात्रा चाहिँ ठिक छ। जिन्दगीको बारे, जिन्दगी I'm living my life ठिक छ।
र छिटै नै तपाईँ मिङ्गल भएको हेर्न पाऊँ र सङ्गीत क्षेत्रमा नै अझै माथि पुगेको हेर्न पाऊँ, यही चाहन्छौँ। र मार्च 7 को लागि यहाँलाई अनि यहाँको टिमहरूलाई हामी धेरै धेरै अल the best भन्न चाहन्छौँ।
Thank you so much बहिनी, अनि तपाईँको टिम आइदिनु भयो, मेरो कुरा राखिदिनु भयो। तपाईँहरूलाई यो कार्यक्रममा बोलाउन चाहन्छु, हार्दिक निमन्त्रणा दिन चाहन्छु। मार्च 7 को शनिबार युकेको आसफोर्डमा नोर्टन नेजबुल स्कुलमा समय 7 बजे ठिक कार्यक्रम सुरु हुन्छ। मेरो एकल कार्यक्रम हो, तपाईँहरू आइदिनुहोस्, सुनिदिनुहोस्। अघि बहिनीले भने जस्तै मेरो भनौँ न स्ट्रगल गरेर आएका मेरो सुरुदेखिका आजसम्मको गीतहरू, नयाँ पुरानो गीतहरूको सङ्गालो लिएर आउँदैछु तपाईँहरू सामु। कतिपय गीतहरू मैले लेखेको छ, कतिपय गीत अरू गीतकारज्यूहरूले लेख्नुभयो, राम्रो राम्रो कवि अथवा गीतकारज्यूहरूले लेख्नुभएको गीतहरू छ। अनि कम्पोजरहरू पनि अरू कतिजनाले गर्नुभएको कम्पोजिसन, जस्तो दिनेश बन्दाजीसँग म जहिले पनि सहकार्य गरेको छु, उहाँको कम्पोजिसनहरू गाउँदैछु, थुप्रै गीतहरू छन्। सो आउनुहोस्। मेरो गीत त्यति धेरै अहिलेसम्म स्टेजमा तपाईँहरूले देख्नु भएको छैन, किनकि अघि बहिनीले कुरा कोटाए जस्तै एउटा दुईवटा एउटा दुईवटा सुन्नु भएको हो। तर यसबाजी म तपाईँहरूलाई झन्डै 1.5 घन्टा सबै मेरो गीतहरू गाएर सुनाउँछु, मैले गाएको, मैले पर्फर्मेन्स गरेको गीतहरू। त्यहाँ कुनै पनि कभर सङहरू हुने छैन। एक्चुअली म direct I go into the my songs, किनकि मलाई मेरै मात्र गाउनु मन छ र त्यो अपर्च्युनिटी मैले पाएको छु। र यो कार्यक्रम अपर्च्युनिटी प्रोभाइड गरिदिनु हुने एक्चुअली सुषमा लिम्बू, उहाँ गोर्खा भान्साघर आसफोर्डमा राम्रो खाना बनाउनु चाहिँ मिठो, क्याटरिङ पनि एकदम पपुलर हुनुहुन्छ, उहाँको खाना एकदम मिठो पनि छ। उहाँ सुषमा सुब्बाज्यूले यो कार्यक्रम आयोजना गरिदिनु भएको हो, उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै, यो किनकि हामी गर्ने भन्दा त गराउने ठुलो व्यक्ति हुनुहुन्छ, सो उहाँलाई म धेरै हृदयबाट नै धन्यवाद दिँदै हाम्रो कार्यक्रममा, मेरो कार्यक्रममा सुषमा लिम्बूज्यूसँगको प्लिज आइदिनुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई फेरि पनि समय दिनुभयो, धेरै हस् धेरै धन्यवाद।
बिग thank you चाहिँ तपाईँहरूलाई नै है एक्चुअली।
अनि उहाँलाई एउटा मात्रै गीत, दुई लाइन मात्रै गीत गाउन लगाएँ। अरू गीत चाहिँ हामी मार्च 7मा उहाँको एकल साँझमा नै सुन्नेछौँ।
एक्ज्याक्टली।
र यहाँलाई धेरै धन्यवाद फेरि पनि।
धेरै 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 धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले मेरो मेसेज पुऱ्याइदिनु हुँदैछ होइन। अनि तपाईँले अघि नै भन्नुभएको छ तपाईँ पनि आउँछु भनेर होइन।
म आउँछु, नबोलाए पनि आउँछु।
ओके, I think हुन्छ। होइन, म तपाईँहरूलाई किन नबोलाउनु, तपाईँहरूलाई त मेरो स्पेसल इन्भाइटेसन छ। Thank you very much. हुन्छ, आएर अझै धेरै सहयोग गरिदिनुहोस् त्यो दिन पनि।
हस् हस्।
Thank you so much.
र यहाँहरू दर्शक महानुभावहरू जो अहिलेसम्म हेर्नुभयो, हामीलाई साथ दिनुभयो अनि बिसी राईज्यूलाई अझै नजिकबाट चिन्ने मौका पाउनुभयो र अझै उहाँको धेरै मिठो मिठो गीतहरू छन्, उहाँले रेकर्ड गर्नुभएको उहाँको आफ्नै गीतहरू सुन्नको लागि मार्च 7मा आउनुहोला। तपाईँ युके वासी हुनुहुन्छ, युके भरि हुनुहुन्छ भने चाहिँ तपाईँको टाइम छ भने चाहिँ स्याटरडे पर्छ, आउनुहोला। र thank you very much यहाँहरू सबैजनालाई बिदा दिनुहुनको लागि। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो एपिसोडको यो मिठो अन्तर्वार्ताबाट हामी बिदा माग्न चाहन्छौँ। नमस्ते, धन्यवाद।
नमस्ते, thank you.
असम्बरी।